Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
सर्वोच्च अदालतले ममता बनर्जी र वेस्ट बंगाल प्रहरीलाई गर्यो नोटिस जारी। कालेबुङमा जातीय संगठन जागृत गोर्खाको शुभारम्भ। सिलगढ़ीमा मुख्यमन्त्री भ्रमणको लागि 16 र 17 जनवरी वाहन प्रतिबन्ध लागू।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर्वोच्च अदालतले पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी तथा राज्यकी शीर्ष प्रहरी अधिकारीहरूलाई नोटिस जारी गरेको छ र पश्चिम बंगाल प्रहरीले दर्ता गरेको एफआईआर स्थगित गरेको छ। ईडीको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आईपीएसी कार्यालयमा अनुसन्धानको क्रममा जबरजस्ती हस्तक्षेप र अवरोध भएको आरोपमा मुख्यमन्त्री, डीजीपी र सीपी र डीसीपीलाई नोटिस जारी गरेको छ। अदालतले 2 हप्ताभित्र प्रतिवादीहरूले काउन्टर हल्फनामा पेश गर्न निर्देशन दिएको छ। यस मुद्दाको सुनवाई 3 फरवरी 2026 तोकिएको छ। साथै अदालतले आईपीएसी तथा आसपासका क्षेत्रका सीसीटीभी फुटेज सुरक्षित राख्न पश्चिम बंगाल सरकारलाई निर्देश दिएको छ। यससँगै आईपीएसीमा अनुसन्धान गर्न प्रवेश गरेका ईडी अधिकारीहरू विरुद्ध पश्चिम बंगाल प्रहरीले दर्ता गरेको एफआईआरलाई सर्वोच्च अदालतले स्थगित गरेको छ। कालेबुङमा आज एक जातीय संगठन जागृत गोर्खा नामक संगठनको सुरुवात भएको छ। विशेष गरी वरिष्ठ पत्रकार नरेन्द्र तामाङको पहलमा केही अघि मात्र 8वटा संगठनका प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न भएको थियो, जसको फलस्वरूप आज 2 दिनपछि कालेबुङ मेलाटारमा शंखघोष भयो भने त्यसपछि झण्डा त्यहाँबाट बोकेर र्याली बगरमा आएर उक्त संगठनको नामकरण अवधारणामाथि घोषणा गर्यो। रेली बगरमा विभिन्न क्षेत्रबाट युवाहरूको विशेष जमात रहेको थियो। विशेष गरी सुदन गुरुङ, कुन्दन मुखिया, डाक्टर कमल भुजेल लगायत यस्ता युवाहरू जो परिवर्तनको आवाज लिएर अघि आइरहेका छन्, ती युवाहरूको समावेशको यो जागृत गोर्खा नामक संस्थाको आज सुरुवाती भएको हो। नरेन्द्र तामाङले यस जागृत गोर्खाको अवधारणा र लोगोबारे बताउँदै यो कुनै राजनीतिक पार्टी होइन, तर राजनीतिक मुद्दाहरू भने यसले बोकेर हिँड्छ। भोलिको दिनमा राजनीतिमा युवाहरू आउनुपर्छ, पहाडको सुनौलो भविष्य युवाहरूले कोर्छ भन्ने नरेन्द्र तामाङको विशेष भनाइरहेको थियो। जहाँ परिवर्तनको खाँचो छ त्यहाँ अब युवा पुगेको हुन्छ अनि जहाँ जहाँ यस्ता समस्या हुन्छन् ती समस्याहरूमा जागृत गोर्खा अघि आएर लडेको हुन्छ भनी नरेन्द्र तामाङले अवधारणा प्रस्तुत गरेका छन्।
आमा हो, हैन? माटो हाम्रो आमा हो, यही हाम्रो सम्मान, जाति हाम्रो अस्तित्व, यही हाम्रो पहिचान। आयो गोर्खा, जाग्यो गोर्खा, अब पालो युवाको। अनि हाम्रो संस्थाको नाम हो जाग्रत गोर्खा। जाग्रत गोर्खा अर्थात् जागेको गोर्खा, बुझ्नुभयो? जागेको गोर्खा। अब यो जुन जमात हामी भेला हुँदैछौँ यो चाहिँ जागेको छ, यो चाहिँ जागेको छ। जाग्रत भनेको जागिरहेको, जागिरहेको, जागेर बसिरहेको। त्यो एकछिन जाग्यो सेलाउने होइन, अब जागेर भोलिको दिनमा जाग्नेवाला पनि होइन, हिजो जागेको पनि होइन, तर अब जागिरहेको, जागिरहनेछ। अब जाति माटोको निम्ति यो सङ्गठन चाहिँ सजग भएर जहिले पनि।
16 र 17 जनवरी प्रशासनद्वारा सिलगढी एवं संलग्न क्षेत्रमा वाहनहरूमाथि प्रतिबन्ध। राज्यकी मुख्यमन्त्री ममता बनर्जीको सिलगढी भ्रमणलाई ध्यानमा राख्दै सिलगढी प्रशासनद्वारा सिलगढी एवं संलग्न क्षेत्रहरूमा विभिन्न प्रकारका वाहनहरूमाथि 16 जनवरी बिहान 8 बजेदेखि बेलुकी 9 बजेसम्म अनि 17 जनवरीको बिहान 6 बजेदेखि बेलुकी 9 बजेसम्म निश्चित समयको लागि प्रतिबन्ध लगाइएको छ। सिलगढी पुलिस कमिश्नरेटद्वारा 14 जनवरीको दिन अधिसूचना जारी गर्दै वाहनहरूमाथि विभिन्न क्षेत्रमा समय तालिका अनुरूप प्रतिबन्ध लगाएको हो। उल्लेखनीय छ, भोलि अर्थात् 16 जनवरी शुक्रबार मुख्यमन्त्रीले सिलगढीको मतिगढामा महाकाल मन्दिरको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। डुवर्सका राजेश लकडाद्वारा गरिएको आपत्तिजनक अनि भड्काउपूर्ण बयान विरुद्ध भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले गरे दार्जीलिङ सदर थानामा राजेश लकडाद्वारा एफआईआर। अर्कोतिर आफ्नो अध्यक्ष माथि राजेश लकडाले दिएको आपत्तिजनक बयानको विरुद्ध अघि आए भागप्रमुख कालेबुङ जिल्ला समिति मुटु चिसो पार्छु भनेर उनीहरूले अनित थापाको हत्याको साजिस गरिरहेको लगाए आरोप।
नमस्कार। र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिबाट दार्जिलिङ सदर थानामा एउटा एफआइआर लिएर आएका थियौँ। र यो एफआइआर चाहिँ कुन विषयमा थियो भने केही दिन अघि सायद आइजिजिएफसँग सम्बन्धित हुनसक्छ उहाँ। राजेश लाकडाज्यूले हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूलाई एउटा जनसभा जस्तो, जनसभामै हुनसक्छ, हामीले त्यो पनि विभिन्न सामाजिक सञ्जालबाट चाल पायौँ र उहाँले हाम्रा अध्यक्ष अनित थापा विरुद्धमा एउटा अपमानजनक साथै अभद्र भाषामा भाषण दिएको हामीले सुन्यौँ र त्यस विरुद्धमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले एउटा एफआइआर के भनेर गरेका छौँ भने यस्ता विषयहरूले हाम्रो समाजमा वैमनस्यता आउन सक्छ र भोलिको दिनमा कुनै त्यस्तो अप्रिय घटना दुर्घटनाहरू हुन सक्छ। राजनीति एक ठाउँमा हो, तर
प्रधानमन्त्री नरेन्द्र मोदीको 17 जनवरीको मालदा भ्रमणलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा बनाएको छ। यस क्रममा आज शाहपुर बाइपासमा भारतीय वायु सेनाको हेलिकप्टरद्वारा मक ड्रिल सञ्चालन गरिएको छ। अभ्यासमा हेलिप्याडमा सुरक्षित अवतरण र उडानको परीक्षण गरिएको थियो। प्रधानमन्त्रीको भ्रमणको क्रममा देशको पहिलो स्लीपर वन्दे भारत एक्सप्रेस सहित विभिन्न विकास परियोजनाको उद्घाटन हुने भएकोले शाहपुर बाइपास र मालदा टाउन स्टेशन वरपर कडा सुरक्षा व्यवस्था अपनाइएको छ। लोकभवन सिक्किममा नीति आयोग उपाध्यक्षको राज्यपालसँग शिष्टाचार भेट। आज लोकभवन सिक्किममा राज्यपाल ओम प्रकाश माथुरसँग नीति आयोगका उपाध्यक्ष डाक्टर सुमन के बेरीले शिष्टाचार भेट गरे। भेटको क्रममा सडक तथा हवाई सम्पर्क सुदृढीकरण, भाइब्रेन्ट भिलेज योजना अन्तर्गत दुर्गम गाउँहरूको विकास, जैविक उत्पादनको लागि उपयुक्त बजार व्यवस्था तथा पर्यटन प्रवर्धन जस्ता महत्वपूर्ण विषयहरूमा छलफल गरियो। राज्यपालले सडक सम्पर्कलाई सिक्किमको जीवनरेखा भन्दै यसको मजबुतीकरणमा विशेष जोड दिए।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Homelane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK Live News पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK Live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
जब चाहिए हौसलों की बात, जब चाहिए भरोसा साथ, सबसे अलग, सबसे खास, यही नाम आए पास। जब चाहिए मजबूती का साथ और डिजाइन सबसे खास, एक ही नाम दिल में बसे, VTRWPC है, VTRWPC है, VTRWPC है, VTRWPC। ओ, रोज के दिन, रोज के काम, छोटा हो या हो बड़ा नाम, स्टाइलिश टच, भरपूर विश्वास, हर पल देता एक्स्ट्रा राह।
VTR हम लोग बेचते हैं अपनी शॉप पे और उसको छोड़ के हम लोग और कोई दूसरा ब्रांड बेचते नहीं है। अब आप लोग एक लाइन में समझ जाइए VTR क्यों बेस्ट है।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
उत्तर बंगालमा पुगे बलिउड अभिनेता राजपाल यादव। बागडोगरा विमानस्थलमा उनलाई स्वागत गर्न प्रशंसकहरूको भीड देखिएको थियो। बागडोगरा विमानस्थलबाट उनी सड़क मार्ग हुँदै दक्षिण दिनाजपुरतर्फ प्रस्थान गरेका छन्। त्यहाँ आज साँझ एक सांस्कृतिक कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको तिनले बताएका छन्।
ठंड के मौसम में कैसा लग रहा है उत्तर बंगाल वासियों को?
बहुत, हमेशा ही अच्छा लगता है जब भी उत्तर बंगाल आने का मौका मिलता है। 2026 शुरू है, सब लोग खूब खुश रहे, खूब मस्त रहे, पूरा साल हर परिवार के लिए बहुत अच्छा बीते।
सर, आपका कुछ उत्तर बंगाल वाले ना काफी देर से इंतजार कर रहे हैं, कुछ एक छोटा सा एक डायलॉग जो ऐसा कुछ पसंद आए लोगों को, सर, प्लीज सर।
हाँ, बस जो भी लाना, दो लाना।
गेजिङ जिल्लाको लिङटोममा 2 दिवसीय पोकपेक्वा टेङनाम सफलतापूर्वक सम्पन्न भयो। लिम्बू नयाँ वर्षको रूपमा मनाइने यस पर्वले संस्कृति, परम्परा र सामाजिक एकताको सन्देश दिएको छ। कार्यक्रममा स्थानीय समुदाय, साहित्यिक श्रद्धाञ्जली पदयात्रा, परम्परागत नृत्य, गीत, वेशभूषा र सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिए। प्रमुख अतिथिहरूले जातीय प्रदर्शनी स्थल अवलोकन गरे र युवा पुस्तालाई भाषा र संस्कृतिप्रति जिम्मेवार बन्न आग्रह गरे। आयोजक समितिले सफल कार्यक्रममा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दै आगामी वर्ष अझ व्यापक सहभागिता सहित कार्यक्रम आयोजना गर्ने प्रतिबद्धता जनाएको छ। 2 दिवसीय टोङनामले लिम्बू संस्कृति गौरव र समाज एकता उजागर गरेको बताएका छन् भने उक्त कार्यक्रममा भीमहाङ सुब्बाको पनि उपस्थिति रहेको थियो। खरसाङ महकुमा खेलकुद संघको आयोजनामा हुने भनिएको खरसाङ शहीद गोल्ड कप फुटबल टुर्नामेन्ट केही समयको लागि स्थगित गरिएको छ। खरसाङको चानमारी आर्मी खेल मैदानमा आगामी 18 जनवरीदेखि सुरु हुने भनिएको खरसाङ शहीद गोल्ड कप फुटबल टुर्नामेन्टको 13औं संस्करण हालको लागि स्थगित गरिएको जानकारी गराएको छ। आज खरसाङ महकुमा खेलकुद संघको तर्फबाट पत्रकार सम्मेलन बोलाएर खरसाङ शहीद गोल्ड कप फुटबल टुर्नामेन्ट केही समयको लागि स्थगित गरिएको जानकारी गराइएको छ। खरसाङ महकुमा खेलकुद संघको उपाध्यक्ष फुर्बा घिसिङ र सचिव निर्मल गुरुङले खरसाङको चानमारी आर्मी खेल मैदानमा फुटबल टुर्नामेन्ट आयोजनाको लागि अनुमति प्राप्त भएर नै फुटबल टुर्नामेन्टको लागि खेल तालिका पनि सार्वजनिक गरिएको हो। तर हिजो अचानक जलपहाडबाट फोन मार्फत केही दिनको लागि स्थगित गरिदिने सूचना आएपछि खरसाङ शहीद गोल्ड कप फुटबल टुर्नामेन्ट केही दिनको लागि स्थगित गरिएको जानकारी गराइएको छ।
नमस्कार। हिजो मात्र खरसाङ महकुमा खेलकुद सङ्घले यसै प्रेस रिलिजद्वारा खरसाङका सम्पूर्ण खेलप्रेमी, खरसाङको सम्पूर्ण महानुभावहरूलाई एउटा खुसीको खबर, खरसाङ महकुमा खेलकुद सङ्घले आयोजना गरिने 13औं शहीद गोल्ड कपको जुन चाहिँ खेलप्रति एउटा प्रेस विज्ञप्ति गरेर हामीले यहाँहरूलाई जुन चाहिँ एउटा सूचित गरेका थियौँ कि हाम्रो आगामी 18 तारिकदेखि हाम्रो खरसाङको जुन चाहिँ शहीद गोल्ड कप खेल सुरु हुन्छ भनेर। तर अफसोस, यहाँहरूलाई हामी यस अर्को एउटा विज्ञप्ति मार्फत यहाँलाई हामी एउटा खेद प्रकट गर्दै एउटा के जानकारी गराउन चाहन्छौँ भने, हामीले जुन 13औं शहीद गोल्ड कपको लागि सम्पूर्ण खेलको तालिकाहरू, खेलको सम्पूर्ण व्यवस्थाहरू मिलाइसकेपछि हामीले माथि जलपहाडबाट पनि हामीले जुन खेलको पर्मिसन पाएपछि नै हामीले सम्पूर्ण ग्राउन्डको तारतम्य मिलाइसकेपछि हाम्रो 18 तारिकदेखि हाम्रो खेल सुरु हुन्छ भनेर।
खरसाङमा भारतीय सेना दिवस पालन। भारतीय भूतपूर्व सैनिक लीग खरसाङ शाखाको आयोजनामा खरसाङमा भारतीय सेना दिवस पालन गरिएको छ। शाखा कार्यालयमा आयोजित कार्यक्रममा भूतपूर्व सैनिकहरूले वीर शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रिय झण्डा उत्तोलन र राष्ट्रिय गान गाएका थिए। कार्यक्रमपछि सचिव पूरन थापाले प्रत्येक वर्ष 15 जनवरी सेना दिवस मनाइने बताउँदै भारतीय सेनाको साहस, बलिदान र देशप्रतिको निष्ठालाई स्मरण गरिएको बताइएको छ।
आर्मी डे हामीले किन चाहिँ मनाउने गर्छौँ, यो भन्दाखेरि म तपाईँहरूलाई एउटा वृत्तान्त रूपमा बताउन चाहन्छु। हामी Indian Ex Services League IEC Kurseong युनिटको आयोजनामा आज 15 जनवरीको दिन भारतीय सेना दिवस आर्मी डे श्रद्धा, सम्मान र गौरवको साथ मनाइयो। सबै हाम्रा शहीदहरूलाई याद गरेर हामीले श्रद्धाञ्जली पनि अर्पण गर्यौं। 15 जनवरी 1949मा आजकै दिन भारतीय सेनाको नेतृत्व पहिलो पटक भारतीय सेना अध्यक्षलाई सुम्पिएको ऐतिहासिक घटनाको सम्झनामा प्रत्येक वर्ष 15 जनवरीलाई आर्मी डेको रूपमा मनाइन्छ। यस दिनले भारतीय सेनाको शौर्य अनुसार बलिदान र देशप्रतिको निष्ठालाई स्मरण गराउँछ। देशको सीमाको रक्षा होस् वा प्राकृतिक आपदा होस्, कठिन घडीमा भारतीय सेनाले खेलेको भूमिका अतुलनीय र प्रशंसनीय छ। राष्ट्रको सार्वभौमिकता र जनताको सुरक्षा लागि जीवन उत्सर्ग गर्ने वीर शहीदहरूको बलिदान सधैँ स्मरणीय रहन्छ। र यस गौरव अवसरमा Indian Ex Services League Kurseong युनिटले सम्पूर्ण वीर शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सेवा गरिरहेका।
सयपत्री परिवार तथा टर्जम 55 हट्टा युवा शक्तिको तत्वावधानमा men's double hands valley open तथा female single hands district open badminton tournament गत 11 जनवरीदेखि आयोजना गरिएको छ। टाढा नजिकका विभिन्न दलका खेलाडीहरू सहभागी बनेको टुर्नामेन्टको फाइनल खेल कहिले हुने भन्ने अहिले निर्धारण गर्न नसकिने जानकारी दिँदै आयोजक समितिले ब्याडमिन्टनको पुरानो गरिमा फर्काई ल्याउन, युवा जमातलाई सार्वजनिक विकृतिबाट टाढा राख्न साथै क्षेत्रबाट राष्ट्रिय स्तरसम्मको ब्याडमिन्टन खेलाडी प्रस्तुत गर्ने ध्येयले यस टुर्नामेन्ट आयोजना गरिएको बताएको छ।
टर्जम सयपत्री परिवार अनि टर्जम 55 हट्टा युवा शक्तिद्वारा आयोजित है men's double hands valley open badminton tournament साथै female single hand district open badminton tournament हामीले अर्गनाइज विगत 11/1/2026 देखि सुरु गरेका थियौँ है। त्यसमा आजसम्म जुन प्रकारले मेन्स डबल ह्यान्ड्समा हामीलाई 48 टिम्सहरूले सब उहाँहरूले पार्टिसिपेट गर्नुभएको छ है। त्यसमा हामीले एकदमै राम्रा राम्रा खेलाडीहरू पनि आइसकेका छन्, जसमा हामीले भन्नुपर्दा थर्बुबाट एकदमै राम्रा राम्रा खेलाडी आएका छ भने अब हिजो मात्रै दार्जिलिङबाट पनि एउटा राम्रो प्लेयर्सले पार्टिसिपेट गर्नुभएको छ है। र यसको जुन हामीले सुरु गरेका छौँ 11 तारिकदेखिको, तर यसको फाइनलहरू कहिले हुन्छ भने अहिले हामी फिलहाल डिसाइड गर्न सक्दैनौँ। हामी बिचमा तपाईँहरूलाई यस च्यानल मार्फत जानकारी दिनेछौँ है। हाम्रा गर्ल्समा हामीले धेरै नै एडभर्टाइजमेन्ट गरेको थियौँ कि हामीलाई डिस्ट्रिक्टको जति पनि हाम्रो फिमेल क्यान्डिडेटहरू हुन्छ, ब्याडमिन्टन लभर्सहरू है।
सोनादा उच्चतर माध्यमिक विद्यालयको आयोजनामा अन्डर 15 विन्टर फुटबल कोचिङ जारी रहेको छ। अन्डर 15 विन्टर फुटबल कोचिङमा कोचको रूपमा बुद्ध तामाङ, दोर्जी तामाङ, सहायक कोचमा प्रभाकर सर रहेका छन्। उक्त अन्डर 15 विन्टर फुटबल कोचिङ गत 15 डिसेम्बर 2025 देखि आगामी 27 जनवरी 2026 सम्म आयोजना गरिने भनिएको जानकारी प्राप्त भएको छ। यस अन्डर 15 विन्टर फुटबल कोचिङमा 15 वर्ष मुनिका 20 जना भन्दा बेसी उमेरका विद्यार्थीहरूले सहभागिता जनाएका छन्।